आजको ग्रहफल।
नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 27 गते बिहिबार, तदनुसार 11 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। हजुर, जस अन्तर्गत हामीले कस्तो फलफुलहरू ग्रहण गर्यौँ भने हाम्रो मन शान्त हुन्छ भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:17 र सूर्यास्त 7:01 हुनेछ। चन्द्रमा सिंह राशिमा रहेको छ। त्यसैगरी चतुर्थी तिथि, मघा नक्षत्र, व्यतिपात योग र भद्राकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन परिश्रमको फल प्राप्त हुने दिन छ। आफन्तहरूसँग रमणीय भेटघाट हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व अस्तित्व बढाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा राम्रो फल हुनेछ। सामाजिक पद र प्रतिष्ठा सम्मान मिल्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन छ। सामान्य शिर रोग देखा पर्न सक्नेछ। नयाँ काममा मतान्तर हुन सक्ने हुँदा पुरानै कार्य गर्नुहोला, त्यसबाट जोगिनु पनि पर्नेछ। साथीभाइहरूबाट सहयोग मिल्ने दिन रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य जीवनमा वैचारिक एकतामा सामान्य बाधा हुन सक्नेछ। वैदेशिक इष्टमित्रहरूबाट सहयोग प्राप्त हुने दिन छ। जागिर प्राप्त हुने समेत समय रहेको छ। भाइहरूबीच कार्य गर्दा शुभ सम्बन्ध रहनेछ। रोजगारहरूबाट कम फल प्राप्त हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्तिको समय रहेको छ। कठिन पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। सम्मान प्राप्त हुने समय रहेको छ। अध्ययनको क्षेत्रमा दिन शुभ छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग देखिन्छ। भूमि लाभको योग समेत रहेको छ। माया प्रेम सद्भावले पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। आर्थिक लाभ हुने दिन रहेको छ। प्रगतिले परिवारमा समृद्धि ल्याउनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। दिमागी कार्यमा वृद्धि र सफल हुने देखिन्छ। स्वास्थ्यमा सामान्य बाधा हुने दिन छ। सञ्चित धन खर्च हुने समय रहेको छ। अध्यापनमा सफलता मिल्ने दिन छ। नयाँ जिम्मेवारी प्राप्त हुने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन ठुला र नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ। नेत्ररोगको सामान्य समस्या देखिन सक्नेछ। व्यवसायमा सामान्य लाभ हुने देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन
ए वृश्चिक भन्ने क्या?
वृश्चिकै भनेपछि
वृश्चिक भन्ने नै ल। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। मित्रहरूसँग वैचारिक एकताको समय रहेको छ। स्वदेश विदेश यात्राको योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा रुचि बढ्ने दिन छ। उन्नति प्रगति हुने समेत समय रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन प्रेम आकर्षणमा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा शुभ फल प्राप्त हुने दिन छ। वाणी प्रभाव बढ्ने समय रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। आर्थिक लाभ कम हुने दिन रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य विचार राम्रो रहनेछ। पारिवारिक सदस्यहरूबीच सुमधुर सम्बन्ध रहनेछ। पुराना व्यक्तिहरूबाट लाभ मिल्ने समय छ। मित्रहरूको सहयोगबाट सुरु गरिएको कार्यमा सफलता मिल्ने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन कार्यमा योग्यता अनुसारको सुविधा प्राप्त हुने समय छ।
भ्रमण गर्नु शुभ फल छ। स्वास्थ्यमा सामान्य राम्रो हुनेछ। रोजगारमा राम्रो फल मिल्नेछ। व्यवसायमा फल प्राप्तिको समय रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूबाट आफ्नो दिएको धन प्राप्त हुने समय छ। आफन्तहरूसँग शुभ भेटघाट समेत हुनेछ। राजनीतिक क्षेत्रमा सम्मान प्राप्त हुने दिन छ। व्यापार व्यवसाय वृद्धि हुने समय देखिन्छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु ज्ञानमा आँगनमा बगैँचा तथा मौरीको घार बनाउँदा कसरी कस्तो हुन्छ अथवा शुभ अशुभ के हुन्छ भन्ने विषयमा रहेको छ। घर बनाउँदा सानो ठुलो जस्तोसुकै आकारको भए पनि आँगन बनाउनु राम्रो हुनेछ। यार्ड पनि भनिन्छ त्यसलाई। र चिप्स, स्टोन, मार्बल, सिमेन्ट आदिलाई आँगनमा प्रयोग गर्दाखेरि शुभ फल नै छ, तर त्यसमा चाहिँ विभिन्न वृक्षहरू लगाउनु पर्ने हुन्छ। जस्तो ईशान कोणमा तुलसी, त्यसै गरी चाहिँ बाहिर बस्ने स्थानमा चाहिँ बेल, त्यसपछि गएर एभोकाडो र विभिन्न किसिमका मौरीका घारहरू बनाउन हामीले पर्दछ। त्यसरी बनाउँदाखेरि चाहिँ त्यसबाट चाहिँ शुभ फल प्राप्त हुन्छ भन्ने वास्तुशास्त्रमा उल्लेख छ। आजको दिन शुभ रहोस् भन्दै धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयबाट नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।